साथीहरु नमस्कार, तपाईलाई यस फाैजी युट्युब च्यानलमा स्वागत छ। मैले आज फेरि पनि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय भनेको तपाईले थम्बनेलबाट पनि जानकारी पाइसक्नु भएको छ। के छ भन्दाखेरि भर्खरै जनपदमा नेपाल प्रहरी जवानको लिखित परीक्षाको नतिजा प्रकाशन भएसँगै तपाईहरुको अन्तर्वार्ता पनि नजिकै आइरहेको हुँदाखेरि मैले अन्तर्वार्ता तयारीको भिडियो तयार पारेको छु। के छ भन्दाखेरि अन्तर्वार्तामा जाँदाखेरि के के कुरामा ध्यान दिने, कस्ता खालको प्रश्नहरू आउँछन् भन्ने कुराको विषयमा मैले अगाडि नै भिडियो पनि तयार पारिसकेको थिएँ। तपाईँहरूले यस च्यानलमा गएर अगाडिका भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। म त्यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि दिनेछु र सँगसँगै आज म तपाईँहरूलाई केही कुराहरू यस भिडियोमा थप जानकारी लिएर पनि आएको छु। त्यसै गरी तपाईँहरू अन्तर्वार्तामा जाँदाखेरि या त नेपाल पुलिसको या त सशस्त्र प्रहरी बल या त त्यसै गरी नेपाल आर्मीको अन्तर्वार्ता परीक्षामा जाँदाखेरि होस्, के कस्ताहरू तयारी गरेर जाने, कसरी जाने, कस्तो खालको प्रश्न आउँछ भन्ने कुरा अन्तर्गत रहेर यस भिडियो अन्तर्गत रहेर म कुराकानी गर्नेछु। यस भिडियोमा के छ भन्दाखेरि तपाईँहरू इन्टरभ्यूमा सुरुमा जाँदाखेरि कसरी जाने, तपाईँको हुलिया समेत मैले बताइदिनेछु यहाँनिर कसरी जानुहोस् भन्ने कुराहरू सामान्य तरिकाको हुन्छ। त्यसै गरी अर्को कुरा रहेको छ, अब इन्टरभ्यूमा जाँदाखेरि विभिन्न टिप्सहरू भयो। त्यसै गरी मैले यहाँनिर तपाईँहरूले देख्नुहोला, मैले यस च्यानलमा रहेको भिडियोको एउटा थम्बनेल पनि राखिदिएको छु। यो भिडियो हेर्नुहोला तपाईँले, 10 मिनटको छ, तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई मौखिक अन्तर्वार्तामा धेरै पटक सोधिने प्रश्नहरू यस भिडियो अन्तर्गत रहनेछन् भने तपाईँले यो भिडियो ध्यान दिएर हेर्नुभयो भने तपाईँले अन्तर्वार्ता परीक्षा सजिलैसँग पास पनि गर्न सक्नुहुनेछ भन्ने आशा राख्दै म आजको भिडियोतर्फ बढ्न चाहन्छु। त्यसै गरी साथीहरू यहाँ अब तपाईँले हेर्न सक्नुहुनेछ अन्तर्वार्ता परीक्षा दिन कसरी जाने भन्ने विषयमा मैले यहाँनिर पुरुष र महिलाको हक भनेर छुट्याएको छु। पुरुषको हकमा हेर्नुहोला, कपाल तपाईँले सक्नुहुन्छ भने एकदम छोटो काटेर जानुहोला। त्यस गरी कपाल सँगसँगै दारीहरू पनि काट्नुहोला। त्यसै गरी अब कपाल नरङ्गाई जाने अर्थात् अलिअलि सेतो फुलेछ भने कालो कलर लाएर जान पनि सक्नुहुनेछ। एकदम सिम्पल तरिकाले कपडाको पेन्ट, सर्ट अनि छालाको जुत्ता अनि एउटा ढाका टोपी लाएर जानुभयो भने तपाईँलाई एकदम राम्रो देखिनेछ। त्यसै गरी सकेसम्म कपडाको पेन्ट भनेर मैले छुट्याइ पनि दिएको छु तल। त्यसै गरी यहाँ सेतो सर्ट र ढाका टोपी लगाएर जाने भनेर देख्छु। बस्दाखेरि सिधा छाती फुलाएर बस्नुहोला। अन्तिममा हेर्नुहोला, बस्दा सिधा छाती फुलाएर नजर जुदाएर या त आँखा जुदाएर तपाईँहरूले बोल्नुभयो भने एकदम राम्रो हुनेछ। बोल्दाखेरि त्यो हडबड तरिकाले नबोल्नुहोला, किन भन्दाखेरि तपाईँहरू त्यहाँनिर जाने बित्तिकै तपाईँहरू भित्र प्रवेश गर्ने बित्तिकै तपाईँलाई बस्न दिइनेछ। त्यस पछाडि तपाईँहरू त्यहाँ बस्नुहुनेछ। अनि म त्यो कुरालाई पनि पछाडि जोड्नेछु। यो तपाईँहरूको सुरुको कुरा भयो। त्यसै गरी अब महिलाको हकमा हेर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू यहाँ महिलाको हकमा हेर्न सक्नुहुनेछ। सकेसम्म सिम्पल तरिकाले जानुहोला। सिम्पल तरिकामा जाँदाखेरि अब कुर्ता सुरुवाल लाएर जानुहुन्छ कि सर्ट प्यान्ट लाएर जानुहुन्छ, एकदम सिम्पल तरिकाले जानुहोला। त्यसै गरी मेकअप तपाईँहरूले पटक्कै पनि नगर्दा हुन्छ। त्यसै गरी कपाल बाँधेर जानुहोला, त्यो फुक्क तरिकाले फुकाएर नजानुहोला। त्यसै गरी नरङ्गाउनु पनि होला, कपाल रङ्गाउनु भयो भने अलिकति अस्वाभाविक देखिन्छ। सकेसम्म अब तपाईँहरूको अलिकति कपाल फुलेको या त केही त्यस्तो भएको छ भने तपाईँले कालो रङ लगाएर जान सक्नुहुनेछ। त्यसै गरी साथीहरू यहाँ हलमा छिर्नु अघि भनेर मैले यहाँ तपाईँलाई देखाएको छु। के छ भन्दाखेरि तपाईँहरू इन्टरभ्यूमा पहिलो सुरुमा जाँदाखेरि तपाईँहरू जुन तालिम केन्द्र या त जुन ठाउँमा तपाईँले परीक्षा दिनुभएको छ त्यस तालिम केन्द्रको जाँदाखेरि त्यहाँ इन्टरभ्यूमा बस्ने भनेको त्यस केन्द्रको तालिम केन्द्रको समादेशक, त्यसै गरी सहसमादेशक, त्यसै गरी लोकसेवा आयोगको 3-4 जना र अन्य व्यक्तिहरू गरी 8-9 जना हुन्छन् त्यहाँनिर तपाईँको इन्टरभ्यू लिने। अनि तपाईँलाई थाहा होला तपाईँहरूको छनौट भनेको एसएसपीले एसएसपी र त्यहाँको डिएसपी, त्यस कार्यालयको डिएसपीले गरिन्छ। अनि त्यसको पछाडि लोकसेवा आयोगको मान्छे पनि हुन्छन्। तपाईँहरूले हलभित्र छिर्नु अघि त्यो कुराले ध्यान दिनुपर्ने हुन्छ। अनि भित्र छिर्दाखेरि तपाईँहरूले पहिलो सुरुमा के गर्ने भन्दाखेरि नआत्तिकन भित्र छिर्ने बेलामा त्यहाँभित्र पर्मिसन लिने, म भित्र छिर्न सक्छु भनेर आदेश लिएर मात्र छिर्नु भने एकदम राम्रो हुनेछ। त्यसै गरी त्यहाँभित्र छिरिसकेपछि नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन जस्ता कुराहरूले सम्बोधन गर्ने। त्यस पछाडि त्यो बोली पनि प्रष्ट हुनुपऱ्यो त्यहाँनिरको। अनि त्यसै गरी बस्ने बेलामा उहाँहरूले तपाईँलाई कुर्सी हुन्छ तपाईँहरूको त्यहाँ अगाडि, तपाईँलाई बस्नुहोस् भनेर आदेश दिइसके पछाडि तपाईँहरूले म बस्न सक्छु होला सर भनेर त्यसरी आदेश लिएर मात्र बस्नु होला। त्यसै गरी बस्न सकिसकेपछि बेलामा हात जोडेर धन्यवाद भनेर बस्नुभयो भने एकदम राम्रो हुन्छ। धन्यवाद, thank you, त्यसरी सम्बोधन गर्नु होला फेरि पनि। त्यसै गरी प्रशिक्षकले प्रश्न सोधिरहेको बेलामा बिचमा कुरा काटेर नबोल्नु होला।
उहाँहरूले तपाईँलाई क्वेसन गर्नुहुन्छ, तपाईँको त्यसको फ्याक्टको क्वेसन बुझेर र त्यसको फ्याक्ट छोटो भाषामा एन्सर दिनुहोला। जस्तै तपाईँको बारेमा भन्नुहोस् भन्नुहुन्छ, अब तपाईँको बारेमा भन्नुहोला। त्यसै गरी अब तपाईँको कति योग्यता छ भनेर भन्दाखेरि भन्नुहोला। यसरी बुझेर मात्र भन्नुहोला, बिचमा प्रश्नलाई नकाटेर भन्नुहोला। त्यसै गरी क्रमशः तपाईँहरूले यहाँ मैले तपाईँलाई लेखेर पनि देखाइदिएको छु। यदि कुनै पनि प्रश्न आएन भने सिधै आएन भन्नुहोला, त्यसलाई बङ्गाएर त्यो विभिन्न तरिकाले एन्सर दिन नखोज्नु होला। त्यसै गरी प्रशिक्षकसँग सकेसम्म तपाईँ I contact गर्नुहोला। I contact गर्दा पनि तपाईँको अगाडि त्यहाँनिर बसिएको हुन्छ त्यस केन्द्रको समादेशक, तपाईँले चिनी पनि हाल्नुहुनेछ। खुकुरी डन्डा क्रस प्लस 3टा तारा हुनेछ। एसएसपी अर्थात् एसपी या डिएसपी, तपाईँहरू जोसँग पनि तपाईँलाई डिएसपीले प्रायः क्वेसन सोधिन्छ होला त्यहाँनिर। अनि एसएसपी साहबसँग तपाईँले I contact गरेर बोल्नुभयो भने एकदम राम्रो हुनेछ। त्यसगरी अन्त्यमा इन्टरभ्यू आफ्नो सकिसकेपछि आदेश लिएर मात्र निस्किनु होला हलबाट। अब तपाईँलाई हुन्छ तपाईँ जानुहोस् भन्नुहुनेछ, त्यहाँनिर जाँदाखेरि तपाईँहरू हुन्छ सर म जानु पऱ्यो हजुर भनेर त्यसरी निक्लिनु होला। अनि तपाईँहरूले सर पछाडि हजुर चाहिँ थप्नु होला, किनकि त्यसले अलिकति राम्रो शोभा दिन्छ फौजी सङ्गठनमा। अनि तपाईँहरूलाई मैले यो आफ्नो भोगाइ पनि बताइरहेको छु यहाँनिर, तपाईँहरूले त्यो पनि ध्यान दिएर हेर्नुहोला। तपाईँले यो जसले यस भिडियो हेर्नुहुन्छ उहाँलाई धेरै फाइदा हुनेछ, किनकि मैले उहाँहरूलाई मेरो अनुभव र मलाई सोधेको प्रश्नहरू मैले धेरै बताउनेछु। र अब गएर म तपाईँलाई आउन सक्ने प्रश्नहरू पनि बताउनेछु, यस्ता खालको प्रश्न आउँछन् भनेर तपाईँले क्रमशः हेर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू मैले यहाँ मौखिक परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू 15वटा राखेको छु। यो 15वटा प्रश्नहरू चाहिँ र यो अगाडिको जति पनि कुराहरू छ यो चाहिँ सशस्त्र प्रहरी बल, नेपाल आर्मी, नेपाल प्रहरी सबैमा लागु हुने खालको प्रश्न छ। र मलाई सोधेको प्रश्नहरू पनि यही मार्फत थियो, त्यही भएर तपाईँलाई मैले यो प्रश्नहरू लिएर आएको छु। यहाँनिर रहेको छ सुरुमा यो तपाईँ जुनसुकै विभागमा जाँदा पनि तपाईँको परिचय दिनुहोस् या त भन्नुहोस् भन्ने प्रश्न तपाईँहरूलाई आउँछ नै। त्यसै गरी यहाँ तपाईँको परिचय दिनुहोस् भन्दाखेरि अब तपाईँको नाम, ठेगाना, त्यसै गरी पहिले स्थायी कहाँ थियो, अस्थायी कहाँ थियो त्यो पनि खुलाउनु भयो भने राम्रो हुनेछ। त्यसै गरी तपाईँको योग्यता पनि खुलाइदिनु होला, पढाइ तपाईँ कति पढ्दै हुनुहुन्छ र यो यहाँ आउनुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो त्यो पनि त्यहाँ जनाउनु भयो भने एकदम राम्रो हुन्छ। जस्तै तपाईँको परिचय दिनुहोस् भने पछाडि म अजय बास्कोटा, मेरो घर मोरङको पत्री शनिश्चरी नगरपालिका वार्ड नम्बर 9 पर्छ। मैले कक्षा 12 उत्तीर्ण गरिसकेको छु। त्यसै गरी अहिले म हाल चाहिँ परीक्षाको रिजल्ट आए पछाडि केही गरिरहेको छुइनँ। अगाडि म पढ्दै यता प्रहरीको जवानको तयारी गरिरहेको थिएँ, त्यसरी तपाईँले दिन सक्नुहुनेछ। जस्तै अब मेरो घरमा यतिजना सङ्ख्या हुनुहुन्छ, त्यसमा म लगायत मेरो बा आमा दाजु दिदी त्यसरी भन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको नामको अर्थ पनि प्रायः गरेर कहिलेकाहीँ सोध्न सकिन्छ, त्यसै गरी नामको अर्थ पनि जानेर जानुहोला। त्यसै गरी यहाँ 3 नम्बर छ तपाईँको गाउँको अर्थ बताउनुहोस्, यो पनि तपाईँलाई सोधिनेछ। त्यसै गरी 4 नम्बर छ तपाईँको उद्देश्य के हो, अनि तपाईँको उद्देश्य के हो भनेर पनि प्रश्न गर्न सक्नुहुनेछ। तपाईँको उद्देश्य के हो भन्दाखेरि तपाईँले मेरो उद्देश्य भनेको नेपाल प्रहरीमा जागिर खानु हो, मैले भर्खरै कक्षा 12 उत्तीर्ण गरिसकेको छु। त्यसै गरी अब मेरो उद्देश्य भनेको यो भर्खरै निक्लेको जवानको परीक्षामा इन्टरभ्यूमा पास भएर बेसिक ट्रेनिङ सकाएर एसआईको तयारी गर्ने हो भनेर पनि भन्न सक्नुहुनेछ। त्यसै गरी यहाँ अनि अन्य जागिर हुँदा तपाईँले किन नेपाल प्रहरीको जागिर रोज्नुभयो भनेको छ। अब तपाईँले यहाँ विभिन्न कुराहरू पनि जोड्न सक्नुहुनेछ। म चाहिँ सानैदेखि अब नेपाल प्रहरी मलाई मनपर्ने भएको कारणले या त प्रहरी सङ्गठन एउटा यस्तो सङ्गठन हो जुन सङ्गठन चाहिँ जनतासँग प्रत्यक्ष रूपमा काम गर्ने भएकोले मलाई यो मन परेको भनेर त्यसरी पनि विभिन्न तरिकाले आफ्नो तरिकाले भन्न सक्नुहुनेछ। त्यसै गरी यहाँ क्रमशः 6 राखेको छ नेपाल प्रहरीको प्रमुख कर्तव्य के हो भनेको छ। नेपाल प्रहरीको प्रमुख कर्तव्य भनेको जनतासँग प्रत्यक्ष रूपमा घुलमिल भएर देशमा शान्ति सुव्यवस्था कायम गर्नु भन्ने भन्न सक्नुहुनेछ र विभिन्न तपाईँलाई लागेको कुराहरू पनि भन्न सक्नुहुनेछ। त्यसै गरी 7 रहेको छ तपाईँ नेपाल प्रहरी भए के गर्नुहुन्छ भनेको छ। म नेपाल प्रहरी भए देश र जनताको सुरक्षा गर्नेछु भनेर सर्ट एन्ड स्विटमा दिनु भने एकदम राम्रो हुनेछ। त्यसै गरी 8 रहेको छ तपाईँ अबको 10 वर्षमा के बन्न चाहनुहुन्छ भन्ने प्रश्नहरू पनि आउन सकिन्छ। त्यसै गरी तपाईँले अब यहाँ दिन सक्नुहुनेछ म अबको 10 वर्षमा मेरो यस्तो प्लानिङ छ, म चाहिँ एसआईको तयारी गर्नेछु अथवा पढाइ सकेर इन्सपेक्टर तयारी गर्नेछु, त्यो तरिकाको दिन सक्नुहुनेछ। त्यसै गरी 9 रहेको छ नेपाली राष्ट्रिय गान सुनाउनुहोस् या त गाउनुहोस्, यो पनि तपाईँहरूलाई आउन सक्ने सम्भावना हुन्छ। र यसमा अर्को मैले के जोड्न चाहेँ भने तपाईँलाई विभिन्न गानाहरू पनि गाउन लगाउन सकिन्छ कहिलेकाहीँ।
अनि त्यसै गरी रोमान्टिक जोकहरू पनि भन्न लगाइन्छ, किनकि त्यो भनेको तपाईँमा के कति क्षमता छ त तपाईँमा त्यो भन्ने कुराहरू पनि लगाइन्छ त्यहाँनिर। त्यो पनि अलिकति के कुरा जानेर जानु होला। त्यसै गरी यहाँ रहेछ 10मा नेपाल प्रहरीको नियमावली सम्बन्धी सामान्य जानकारी जानेर जानुभयो भने राम्रो हुनेछ, त्यो पनि तपाईँलाई प्रश्न आउन सक्नेछ। त्यसै गरी यहाँ क्रमशः 11 नम्बरमा रहेको छ तपाईँहरूले प्रदेश सम्बन्धी जानकारी लिएर जानुभयो भने राम्रो हुन्छ। अब यसमा भनेको म एउटा उदाहरण दिन्छु। 1 नम्बर प्रदेशमा कतिवटा जिल्ला छ, 2मा, 3मा, 4मा, 5मा, त्यसरी जानेर जानु भने एकदम राम्रो हुनेछ। त्यसै गरी यहाँ 11मा प्रहरी सेवामा हुने पद तथा श्रेणी सम्बन्धी जानकारी भर्खरै तपाईँहरूलाई थाहा होला। बिचबिचमा श्रेणीहरू पनि वरिष्ठहरू सहायकहरू पनि बढेको छ। त्यसरी त्यो सम्बन्धी पनि थप गरेको छ, त्यो सम्बन्धी पनि जानकारी लिएर जानु होला। त्यसै गरी यहाँ 13मा प्रहरी सेवा सम्बन्धी धेरै नै महत्त्वपूर्ण प्रश्न र उत्तरहरू पनि हुन्छ, त्यो पनि तपाईँहरूलाई अब क्रमशः तल दिनेछु, त्यो पनि हेर्नुहोला। त्यसै गरी 14मा रहेको छ प्रहरी दर्जा सम्बन्धी तपाईँहरूले जानेर जानु नै पर्ने हुन्छ। त्यसै गरी यहाँ 15मा रहेको छ 15 दिन अगाडि देशको राजनीतिको बारेमा, जस्तै त्यहाँ बालेन पनि काठमाडौँको बारेमा छ, बालेनको बारेमा पनि अलिअलि जानकारी लिनुहोला। त्यसै गरी त्यो कुराहरू लिनुभयो भने हुन्छ। र त्यसै गरी अहिले भर्खरै सामसामिक भएको त्यो बलात्कारको आइरहेको छ त्यो पल शाह, त्यसै गरी हाम्रो क्रिकेटर सन्दीप लामिछाने, त्यस्तोहरू कुरा पनि तपाईँले अलिअलि जानकारी लिएर जानुभयो भने राम्रो हुनेछ भन्दै म अब अगाडि बढ्न चाहेँ। र तपाईँलाई म यहाँ अब तपाईँलाई सोध्न सकिने सामान्य ज्ञानतर्फ र नेपाल प्रहरी सम्बन्धी प्रश्नहरू तपाईँलाई म क्रमशः दिनेछु। त्यसै गरी साथीहरू मौखिक परीक्षामा अब सोधिने प्रश्नहरू हुन्छ नि, जस्तै सर्ट क्वेसनहरू, र तपाईँहरूलाई अब यहाँ हेर्नुहोला। 1 नम्बरमा नेपाल प्रहरीको आदर्श वाक्य कुन हो भनेको हुन्छ, यसमा सत्य सेवा सुरक्षणम। त्यसै गरी 2मा रहेको छ नेपाल प्रहरीमा हाल कति प्रकारका प्रहरी छन्। त्यसै गरी तपाईँले अब 5 प्रकारका जनपद, सशस्त्र पहरा, ट्राफिक र महानगरीय प्रहरी यसरी भन्न सक्नुहुनेछ। त्यसै गरी 3मा त्यो पनि तपाईँले यहाँ 2 नम्बरको चाहिँ 5 प्रकार भन्ने, अनि त्यसमा के के भन्नु भने मात्र तपाईँले 5 भनिदिने। त्यसै गरी 3 नम्बरमा नेपालको पहिलो प्रहरी ऐन कुन हो भन्ने छ, यसमा प्रहरी ऐन 2012 हो। त्यसै गरी 4मा राणाकालमा अमिन पुलिसलाई पुलिस भन्नाले के बुझिन्थ्यो भन्नाले त्यसै गरी यहाँनिर तराईतर्फ कार्यरत प्रहरी भन्न सकिन्छ। त्यसै गरी 5मा रहेको छ महिला प्रहरी व्यवस्था कहिलेबाट लागू भएको हो भनेर प्रश्न आउन सकिन्छ। यसमा विक्रम सम्वत 2008 सालमा भने यो प्रायः गरेर महिलाहरूलाई सोधिने प्रश्न हो है। यहाँ 6मा रहेको छ प्रहरी आकाशवाणीको स्थापना कहिले भएको, यसको सही उत्तर रहेछ विक्रम सम्वत 2018। म तपाईँलाई अप्सन दिएको छुइनँ, सिधा मैले एन्सर मात्र राख्दैछु, त्यो पनि ध्यान दिनु होला। त्यसै गरी 7मा रहेको छ नेपाल प्रहरी इन्टरपोलको सदस्य कहिले भएको, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1967। त्यसै गरी 8मा रहेको छ नेपाल विशेष प्रहरीको विभागको स्थापना कहिले भयो, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2010 साल। त्यसै गरी 9मा रहेको छ नेपाल प्रहरी दिवस कहिलेदेखि मनाउन थाल्यो, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2052 असोज मसान्त। यही प्रश्नलाई तपाईँले यसरी पनि सोध्न सकिन्छ। 10 नम्बर रहेको छ नेपाल प्रहरी दिवस कहिले मनाइन्छ, यसको सही उत्तर हुन्छ असोज मसान्त। त्यसै गरी यहाँ क्रमशः 11 नम्बर रहेको छ नेपाल प्रहरीको टोपी, ब्याज र दर्जा चिन्हको डिजाइनर को हुन्, यसको सही उत्तर रहेको छ भूपू प्रहरी निरीक्षक फत्तबहादुर नेपाल। त्यसै गरी 12मा रहेछ सीमा प्रहरी चौकीको स्थापना कहिले भयो, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2022 भदौ 4। त्यसै गरी 13मा रहेछ नेपालमा शान्ति सुरक्षाको कार्यमा प्रहरीलाई व्यवस्थित रूपमा परिचालन गर्ने कार्य प्रहरी कहिले प्रारम्भ भयो, यसको सही उत्तर रहेछ 1971। त्यसै गरी 14मा रहेछ नेपाल प्रहरी नियमावली कहिले प्रकाशित भएको, यसको सही उत्तर रहेछ विक्रम सम्वत 2049 पुस 6 गते। त्यसै गरी 15मा रहेछ नेपालमा नगर प्रहरी कार्यको स्थापना कहिले भएको हो, यसको सही उत्तर रहेछ विक्रम सम्वत 2022। त्यसै गरी यहाँ क्रमशः 16मा रहेछ नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ, यो गृह मन्त्रालय अन्तर्गत, यो इम्पोर्टेन्ट क्वेसन हो। त्यसै गरी सबै इम्पोर्टेन्ट क्वेसनै छ तपाईँहरूले यहाँ। यदि तपाईँहरूले जानेर यो भिडियो हेरेर सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेरेर र बुझेर जानु भने तपाईँहरूको इन्टरभ्यू धेरै नै राम्रो हुनेछ भन्ने मलाई लाग्छ, किनकि यहाँ मेरो अनुभवहरू पनि रहेको छ। त्यसै गरी यहाँ 17मा रहेको छ प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072। त्यसै गरी 18मा रहेछ प्रहरी हाम्रो टोलमा अभियानको सुरुवात कहिलेदेखि भयो, यसको सही उत्तर रहेछ विक्रम सम्वत 2074 असोज 7 गते। त्यसै गरी 19मा रहेको छ सर्वप्रथम ट्राफिक प्रहरीको स्थापना कति सालमा भएको थियो, यसको सही उत्तर रहेछ विक्रम सम्वत 2009। त्यसै गरी 20मा रहेको छ नेपाल प्रहरी अस्पतालको सञ्चालन कहिलेदेखि भएको हो, यसको सही उत्तर रहेछ 2050 फागुन 12 गतेदेखि। त्यसै गरी यहाँ 21 रहेछ नेपालको पहिलो आइजिपी को हुन्, यसको सही उत्तर रहेछ तोरण शमशेर जावरा। त्यसै गरी 12मा रहेको छ हाल नेपालको आइजिपी को हुन्? धीरज प्रताप सिंह। त्यसै गरी 23मा रहेछ नेपालको संविधानमा कति भाग, धारा र अनुसूची छ बताउनुहोस्। यो तपाईँलाई एक एकवटा गरेर पनि सोध्न सकिन्छ झुक्क्याएर। त्यसै गरी यसको सही उत्तर रहेछ 35 भाग, 308 धारा र 9 अनुसूची। त्यसै गरी यहाँ 24मा रहेछ नेपालको संविधान कहिले जारी भयो? यसको सही उत्तर रहेछ विक्रम सम्वत 2072 असोज 3 गते भनेर रहेको छ। यहाँ 26मा रहेको छ नेपालको कुल क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर रहेको छ 1,47,516 वर्ग किलोमिटर। त्यसै गरी 27मा एसियाको तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध। 28मा रहेको छ नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर रहेछ डोल्पा। त्यसै गरी महेन्द्र राजमार्गले नछुएको जिल्ला कुन हो? यसको सही उत्तर रहेछ पर्सा। त्यसै गरी 30मा रहेको छ नेपालको प्रथम प्रधानमन्त्री को हुन्? भीमसेन थापा। त्यसै गरी अहिलेको पनि सोध्न सकिन्छ, प्रधानमन्त्री सोध्न सकिन्छ, त्यो कुराहरू पनि जानेर जानुहोला। त्यसै गरी 31मा रहेको छ नेपालको राष्ट्रिय रङ कुन हो? यसको सही उत्तर रहेछ सिमरिक। त्यसै गरी 32मा विमल धरती मगर कुन खेलसँग सम्बन्धित छन् भनेको छ? यसको सही उत्तर फुटबल। त्यसै गरी यहाँ 33मा रहेको छ प्रहरी जवान हुनलाई कति उमेर आवश्यक पर्दछ भनेको छ? यसको सही उत्तर रहेछ 18देखि 23 वर्ष। त्यसै गरी 34मा रहेको छ श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँछ? यसको सही उत्तर रहेछ कार्यालय सहयोगी। त्यसै गरी 35मा रहेको छ नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाइन्छन्? यसको सही उत्तर रहेछ 8 किसिमका। तपाईँलाई यस्तै खालको प्रश्नहरू आउनेछ साथीहरू। अनि त्यस पछाडि अब नेपालमा हाल प्रधानमन्त्री, राष्ट्रपति, त्यसै गरी अब के भन्छ प्रदेशको मुख्यमन्त्री, त्यस्तो कुराहरू तपाईँको अनि सामान्य अब तपाईँहरूको रह्यो, तपाईँहरूको गाउँको वडा अध्यक्ष, त्यसै गरी नगर प्रमुख, त्यस्तोहरू प्रश्नहरू पनि आउने हुन्छ। त्यसै गरी देशमा रहेको हालसालै भएको घटनाहरूको बारेमा पनि तपाईँले जानकारी लिएर जानु भने एकदम राम्रो हुनेछ। र आउँदै गरेको तपाईँहरूको यस अन्तर्वार्ता परीक्षाको लागि अल the best भन्न चाहन्छु। र तपाईँहरूले केही बुझ्नु भएन र तपाईँलाई केही कुरामा डाउट लाग्यो भने तपाईँहरूले त्यसको कमेन्ट गर्नुभयो भने तपाईँलाई म त्यस मार्फत पनि रिप्लाई दिनेछु भन्दै आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।